नमस्कार। जब मान्छेको भाग्यले काम गर्न थाल्छ, यानि कि जब भाग्यको किस्मतको जुन ताला छ त्यो ताला खुल्न थाल्दछ, जब मान्छेका सुखका दिन आउन थाल्दछन्, जब मान्छे एकाएक सफल बन्न थाल्दछ, तब मान्छेलाई यस्ता केही सङ्केतहरू मिल्न थाल्दछन्। यदि तपाईले पनि यस्ता सङ्केत देखिरहनु भएको छ भने तपाईको अब भाग्यको ताला खुल्नेवाला छ, तपाईले यसरी बुझ्नुहोला। मित्रहरू, यो कतिपय कुराहरू के हुन्छन् त भन्दाखेरि लकले साथ नदिएसम्म हुँदैन। जबसम्म लकले हामीलाई साथ दिँदैन तबसम्म हामीले दिनको 4 घण्टा 5 घण्टा होइन, दिनको 12 घण्टा घोटिए पनि हामी सफल बन्न सक्दैनौँ। जब लक हाम्रो साथमा हुन्छ, भाग्य हाम्रो साथमा हुन्छ, जब हाम्रो भाग्य चाहिँ चम्किन थाल्दछ, खुल्न थाल्दछ, तब सानो मेहनतले पनि हामीले ठुलो सफलता पाउँदछौँ। आज म त्यस्ता सङ्केतको विषयमा चर्चा गर्दैछु। त्यो सबैभन्दा पहिलो सङ्केत के हो त भन्दाखेरि तपाईँ कहीँ विशेष काममा जाँदै हुनुहुन्छ र तपाईँले त्यो समयमा अत्यन्तै सोह्र श्रृङ्गारले युक्त भएकी नव चाहिँ भर्खर विवाह भएकी स्त्री देख्नुहुन्छ, नवदुलही देख्नुहुन्छ भने यसले तपाईँको अब भाग्य चम्किनेवाला छ भनेर सङ्केत गर्दछ। ती दुलही केवल दुलही मात्र होइनन्, ती तपाईँको जीवनमा तपाईँको अब राम्रा दिन सुरु भए भनेर सङ्केत गर्ने एउटा परिसूचक हुन्। र दोस्रो नम्बरमा भनिएको छ, हामीले बिहान उठ्ने बित्तिकै, जो व्यक्तिले बिहान उठ्ने बित्तिकै नरिवलको दर्शन गर्छ भने त्यसको भाग्य खुल्न थाल्दछ भनिएको छ। यो अत्यन्तिक राम्रो शुभ सङ्केत भनिएको छ। र त्यस्तै गरेर जब पानी परिरहेको हुन्छ र आकाशमा बिजुली चम्किन्छ, त्यो चम्किने समयमा सूर्य देख्दछ भने त्यो व्यक्तिको भाग्य चम्किन्छ भनिन्छ। पानी परिरहेको छ, बिजुली चम्कियो, त्यसमा सूर्यको तपाईँले चाहिँ ठ्याक्क देख्नुभयो त्यो समयमा भने त्यसले चाहिँ अब तपाईँको जीवनबाट सम्पूर्ण दुःख क्लेश कष्टहरू हटेर जाँदैछन् र अब तपाईँको भाग्य चम्किनेवाला छ भनेर यसले सङ्केत गर्छ। त्यस्तै गरेर सपनामा हरियो किसिमको वन, सुन्दर किसिमको वन तपाईँले चाहिँ प्रकृति देख्नुहुन्छ भने यसले पनि अब तपाईँको भाग्य हरियाली बन्दैछ भनेर सङ्केत गर्दछ। त्यस्तै गरेर भनिएको छ कि सपनामा हामीहरूले सेतो अथवा चाहिँ गोल्डेन रङको चाहिँ सर्प हामीले चाहिँ सपनामा देख्दछौँ भने पनि यसले हाम्रो भाग्य खुल्ने सङ्केत गर्दछ। त्यस्तै गरेर तपाईँ हाम्रो घरको कौसीमा अथवा हाम्रो छतमा, हाम्रो घरमा कोइली कुहु कुहु गर्दछ अथवा तपाईँ हाम्रो घरमा कहिले आउँदछ अथवा त्यो गोल्डेन रङका चराहरू हुन्छन् नि, हो त्यस्तो किसिमका गोल्डेन रङका चाहिँ चराहरू आएर हाम्रो घरमा छतमा वरिपरि बस्दछन्, त्यहाँ चाहिँ चारा खोज्दछन् भने पनि यसले तपाईँ हाम्रो जीवनमा पनि अब सुनौलो अवसर आउँदैछ। जसरी यो गोल्डेन चराहरूले चाहिँ आहारा खोजिरहेका छन्, त्यसै गरेर सुनौलो अवसरले तपाईँलाई पछ्याइरहेको छ भन्ने सङ्केत गर्दछ। त्यस्तै गरेर हामीहरूले गल्तीले उल्टो कपडा लाइयो है, उल्टो कपडा लाइयो भने पनि यसले हाम्रो अब नेगेटिभिटी जाँदैछ, हामी एउटा पोजिटिभ भाइब यात्रामा लाग्दैछौँ, अब हाम्रो भाग्यले साथ दिँदैछ भन्ने सङ्केत गर्दछ। त्यस्तै गरेर हामीहरूको घरमा, हाम्रो घरमा कहीँ कतैबाट गाई अथवा हामी बाछो गोरु भन्दछौँ होइन, त्यो गाई गोरु बाछा केही चिज हाम्रो घरको अगाडि आएर चाहिँ बिहानै कराउँदछन् अथवा गोब्राउँदछन् भने पनि यसलाई अत्याधिक राम्रो शुभ सङ्केत भनिन्छ। र हामीहरू कहीँ जाँदै गर्दाखेरि हामीले बाटोमा कछुवाको दर्शन गर्दछौँ भने पनि यसले भाग्य चम्किने सङ्केत गर्दछ। र हामीहरू मन्दिर जाँदाखेरिमा हामीले सिक्का पैसा भेट्यौँ भने पनि यसलाई तामाको सिक्का, चाँदीको सिक्का पैसा भेट्यौँ भने पनि यसले तपाईँ हाम्रो भाग्यले साथ दिँदैछ भन्ने सङ्केत गर्दछ। त मित्रहरू, यस्ता सङ्केतहरूको माध्यमबाट हामीले तपाईँ हाम्रो भाग्यले साथ दिँदैछ भन्ने सङ्केत थाहा पाउन सक्छौँ। भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु भने नबिर्सिनु।